ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासय्यामिततेजसे यस्य प्रदादवक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
आज 15औं दिन श्री स्वस्थानी परमेश्वरीको 15औं अध्यायको कथा यहाँहरूले श्रवण गर्दै हुनुहुन्छ। हजुरहरू एक भक्त भएर एक चित्त भएर कथा श्रवण गरेर पुण्य लाभ लिनुहोला। अतः पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्ता निस्केका मयलले मूर्ति बनाई आफ्नो मातृत्व शक्तिद्वारा प्राणभरि द्वारमा राखी छाडिन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएनन् र क्रोधको आवेशमा आएका महादेवले त्यसको शिरछेदन गरी भित्र गए। तब पार्वतीले महादेवसित द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त शिरछेदन गरी आए भनी भन्नुभयो। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो भनी अति करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। पुत्र भावले शोक गर्न लागिन्। त्यो देखेर महादेवले, हे पार्वती, मैले चाल पाइन र त्यसो गरे, जियाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई बोलाई, हे गणहरू हो, चारै दिशातिर गई जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी हराएर चन्द्रबाण सुम्पी पठाए। गणहरूले हवस् भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि मत्ता हात्ती फेला पारे र श्री महादेवका आज्ञाले हे गणहरूले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घिच्चोमा लागि शिरछेदन भयो। त्यो हात्ती सेतो पर्वत जस्तो अति उच्च थियो। यस्तो हात्तीको शिर लगी महादेवका सामुन्ने राखिदिएर हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको धडमा जोरी जियाइदिए। त्यो मूर्ति गणेश नाउँ भएर पार्वतीका पुत्र भइरहे। तहाँ उपरान्त महादेव पार्वतीसित भुली भित्रै मात्र रहन लागे र इन्द्रले अग्निलाई डागी, हे अग्नि, महादेव त पार्वतीसित दैनिकी व्यवहारमा मात्र भुल्न थाल्नुभयो, जसका कारण बाहिरी लौकिक दुनियाँको सञ्चालनमा केही कठिनाई देखा पर्न थाल्यो। बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला? यस अर्थले तिमी गई महादेवलाई बाहिर ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा पुगे। भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र बाहिर रूप भई सानो प्वालबाट भित्र पसी भिक्षुक रूप भई श्री महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। त्यस्ता तरहसँग आएका अग्निलाई महादेवले देखेर क्रुद्ध भई भस्म गर्न लाग्दा जगन्माता पार्वतीलाई करुणा लागि हे लागो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु छैन, नजानिकन आयो, केही दियौँ र जाओस् भनिन्। तब महादेवले हातमा आफ्नो वीर्य लेजा ला भनी दिए। अग्निले त्यो वीर्य पाई मुखमा हाली निली बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराइयो, अनर्थ भयो भनी गङ्गाका तिरमा गए। कुश वनमा उकेलिदिए। त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटै पत्नीहरू गङ्गा स्नान गरी फर्कँदा त्यो देखेर कसले आगो बाली गएछ, ताप्न जाउँ भनी एउटीले भनिन् र अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी गइन् र छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटी ऋषि पत्नीलाई गर्व रह्यो र ऋषिहरूले चाल पाएर तिमीहरूलाई कसको कसो गरी गर्व रह्यो भनी सोधपुछ गरे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू क्रुद्ध भई उनीहरूलाई श्राप दिए। ऋषि पत्नीहरू गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षटकृतिका तारा भइरहँदा भए। त्यस वीर्यदेखि षटमुख कुमार उत्पत्ति भएर गङ्गाका पुत्र भई श्री महादेवका साथमा रहे। तहाँपछि एक दिन गणेश र कुमार बीचमा आफू आफूमा को ठुलो भन्ने भावना जागृत भएको महसुस गरी महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमी दुवै भाइ गई सुमेरु पर्वतलाई परिक्रमा गरी आओ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस भनी तत्कालै उठी मयूरमा सवार भई सुमेरु परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो भएका ठाउँमा गए। चिन्ताले आकुल भएका गणेशलाई मुसोले देख्यो र भन्यो, सोध्न लाग्यो, हे विनायक, आज किन यस्तो अँध्यारो मुख गरी आउनुभयो भन्दा गणेशले सुमेरु परिक्रमा गरी आउनु भनी पिताजीले आज्ञा गरेको कुरा र कुमार मजुरमा सवार भई सुमेरु परिक्रमा गर्न गएको वृत्तान्त सब कहे। अब म कसो गरौँ त त्यस्तो लुम्रे छस्, म यस्तो पेट ठुलो सुँड भारी भएको भुँडी, त मलाई सवार गराई फुर्तीसित लैजान सक्दैनस्, अब कसो गर्ने हो भन्ने गणेशको वचन सुनि मुसो भन्छन्, हे गणेश, तपाईलाई म जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता, हे माता, मेरो सुमेरु पर्वत पनि तपाईँ, सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेरा परिक्रमा गरी दण्डवत गर्नुहोस्। सुमेरु भनेको तिनै हुन्, तपाईलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले ठिक कुरा भनिस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि तपाईँ, असुमेरु पनि तपाईँ, अरू सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेरा परिक्रमा गरी दण्डवत गरे। तब महादेव खुसी भई, हे बुद्धिमत्ता गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको कार्य असिद्ध होस् भनी वरदान दिए। यता सुमेरु परिक्रमा गर्न गएका कुमार भने धेरै दिन बित्दा पनि आइपुगेनन् र गङ्गाले महादेवसँग भनिन्, हे ईश्वर, हजुरले गणेशलाई वरदान दिनुभयो, तर मेरो पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि महादेवले आज्ञा गर्नुभयो, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्ला। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटे स्नान गरे, सूची भई एक भक्त रही एकचित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसके अर्घ दिए, स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार पनि टुप्लोक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेवका छेउ गई साष्टाङ्ग दण्डवत गरे, हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा तिम्रो पूजा गरे सिद्धि हवस्, तिम्रो पूजा नगरे असिद्ध हवस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहले कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिका वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरा तारकासुर दैत्य दुग्ध प्रभास नामक तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नका अति मनसुबा हुँदा तारकासुरले पेची मुनिसित सोध्नुभयो, हे मुनीश्वर, तपाईले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै इच्छा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनिले भन्दछन्, हे तारकासुर, त तपस्या गर्ने भए यो दुग्ध प्रभा नामक तीर्थका सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिका वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भए, वरदान माग भनी आज्ञा गर्नुभयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग दण्डवत गरी, हे ईश्वर, तपाईले सृष्टि गर्नुभएका 5 वर्ष ननागेका प्राणी कसैले मलाई मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकु भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिए। ब्रह्मास्त्र समेत दिएर ब्रह्मा अन्तर्धान भए। तारकासुर दैत्य बलवान भई सबलाई तृण बराबर मानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरे आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको घोर युद्ध भयो। युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटी कोटी नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरु, देवताले हाम्रा सेना दैत्य कोटी कोटी नाश गरिदिए, तपाईले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी जलसेचन गरिदिए। तब मरेका सकल दैत्य बाँची फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहसँग युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने, देवताहरू भने मरेको मरै हुने हुँदा देवराज इन्द्र समेत सकल हार माने। तहाँदेखि भागी आफ्ना गुरु बृहस्पतिको समीपमा गई सब वृत्तान्त गए। यस्ता किसिमका वचन इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 10,000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेकाले मार्न सक्ने छैनन् भनी वरदान दिएको छ। तसर्थ तिमीहरू महादेवका शरणमा जाओ भनी भन्दा तहाँदेखि देवताहरू मृगस्थलीमा लुकिरहेका देवताहरूलाई देखेर भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइराखेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती लियौँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनीले हाम्रा शत्रु भएका तारकासुरको नाश गरिदिनेछन् भनी महादेवसँग गई बिन्ती गरे र भनी 33 कोटी देवता समेत भई महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरे देवताहरूको उद्धार गरी बक्सनुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि देवताका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनन्। सम्पूर्ण देवता यक्ष गन्धर्व कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाउँ, म पनि आउला। यति महादेवको आज्ञा सुने इन्द्रले हवस् भनेर 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत पिशाच प्रथम गण समेत भई ए कुमारलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनु दिई प्रस्थान गराए। तर गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो वाहन मुसोसँग गई भने, हे मुसो, मलाई वरदान दिएको आजै अन्यथा गरे। यति गणेशले आज्ञा गरेको सुने, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान गर्नको निमित्त र सारी राखेको पिनाक धनुको ताँदो काटी आए। त्योदेखि इन्द्रादि देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भनी आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पर घटाइदियो। त्योदेखि कुमार क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछाडि धकालिदिए। तब तारकासुर क्रुद्ध भई खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खिची तारकासुरको चिउँडोमा ताकी चन्द्रबाण प्रहार गरे। तारकासुरको वध यस्तो समयमा हुन पुग्यो कि दिनभरि युद्ध हुँदा हुँदा दिनको सूर्य अस्ताई रातको तारा नहुँदा हुँदै तारकासुर दैत्यको शिर काटिदिए। त्यो देखि महादेव चाँडै गए तारकासुरको शिर भैँमा पर्न नपाई बिचैमा समाति लिए गिण भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले दश दिशामा भागे आफ्ना प्राणको रक्षा गरे। तहाँ उपरान्त श्री महादेव साँडेमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच प्रथमगण सहित भई सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी गुण कीर्तन गरिएका कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तहाँ उपरान्त इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रु संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा भई अमरावती जाँदा हौँ। यति इन्द्रका वचन सुनि महादेवले तिम्रो राज्य अकण्टक अटल हवस् भनी बिदा दिएर इन्द्र महादेवलाई साष्टाङ्ग प्रणाम गरी 33 कोटी देवतालाई समेत लिई अमरावती गई आनन्दले राज्य गरिरहे। हे अगस्त्य मुनि, तारकासुर दैत्यलाई मारेको यो 15औं अध्यायको जसले कथा सुन्ला सुनाउला वा पाठ गर्ला त्यसले हरिएको वस्तु प्राप्त गर्नेछ भने चोरी नलागेको क्रियाकलापबाट बचाउन पनि सहयोग मिल्नेछ भन्ने सम्मको कथा यस अध्यायमा। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे कुमार विजय इन्द्र राज्य लाभो नाम पञ्चदशः।
अब कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा फुल अक्षता लिएर पुष्पाञ्जली गर्नको निम्ति तयार हुनुहोला र म मन्त्र पाठ गर्छु। यहाँहरूले एक भक्त एकचित्त भएर भगवानको पुष्पाञ्जली स्तुति श्रवण गर्नुहुनेछ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शवरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।